नमस्ते, कार्यक्रम स्पोर्ट डिप्लोमेसी टुडेमा तपाईँहरू सबैलाई स्वागत गर्दछु। म अनिल अधिकारी। कार्यक्रम स्पोर्ट डिप्लोमेसी टुडे हरेक शुक्रबार बेलुका 6:30 बजे टिभी टुडेमा प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी नेपाली खेलकुदको भविष्य, सम्भावना, खेल कूटनीति, खेल पर्यटन आदिको बारेमा हाम्रा अतिथिहरूलाई स्टुडियोमा बोलाएर अन्तरङ्ग कुराकानी गर्छौँ, चर्चा परिचर्चा गर्ने गर्दछौँ। आज पनि हाम्रो अतिथि आइसक्नु भएको छ। आजको अतिथिको बारेमा थोरै भन्दै गर्दा उहाँ एनआरएन युके को एउटा स्पोर्ट्स प्रमोटरको रूपमा हुनुहुन्छ र त्यहाँ एनआरएन युकेको मेरील्यान्डको स्पोर्ट्स कोअर्डिनेटर पनि हुनुहुन्छ र खेलकुदलाई राम्ररी बुझ्नुहुन्छ र दुईजना आफ्ना फुटबल खेलाडीहरू जो चाहिँ इङ्ल्यान्डको एकाडेमीमा, फुटबल एकाडेमीमा बीटेक इन फुटबल स्टडीमा छात्रवृत्ति पाएर फुटबलको करियरलाई अगाडि बढाइरहनुभएका दुई अभिभावक रिशान्त सापकोटा र सुशान्त सापकोटाको पिता ऋषि सापकोटा आजको हाम्रो विशेष अतिथि हुनुहुन्छ। ऋषिजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
ओके, तपाईँ अब एउटा एनआरएनए होइन, अब गैरआवासीय नेपाली हुनुहुन्छ, युकेमा बसोबास गरिरहनु भएको छ। सबैभन्दा पहिला चाहिँ तपाईँको यो हाम्रो तपाईँको छोराहरूको जुन फुटबलको करियर छ यस सम्बन्धीबाट हामी कुराकानी सुरु गर्छौँ।
हजुर,
रिशान्त सापकोटा, सुशान्त सापकोटाको फुटबलको करियरको बारे हाम्रो दर्शकहरूलाई थोरै बताइदिनुहोस्।
हस्, धन्यवाद। मलाई सर्वप्रथम यस कार्यक्रममा, लोकप्रिय कार्यक्रममा बोलाएर केही बोल्ने मौका दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। विशेष त बच्चाहरूलाई मैले चाहिँ नि पहिलेदेखि नै यो विधामा जानुपर्छ भनेर कहिले पनि फोर्स गरिनँ।
हजुर,
बच्चाहरू हुर्कँदै गर्दाखेरि स्पोर्ट्स सम्बन्धी मलाई एउटा कला क्षेत्रमा अलिकति लगाव भएको भएर अब त्यो हुनु पनि सक्छ, तर त्यो बाहेक बच्चाले स्पोर्ट्स विधामा दुई चारवटामा ट्राई गरौँ, कुनैमा इन्ट्रेस्ट देखाउँछ कि भनेर चाहिँ सुरुवात गरेँ जेठो बाबुबाट, रिशान्तबाट।
एकदम, हजुर हजुर हजुर
त्यसपछि उसले बिस्तारै बिस्तारै चार पाँचवटा स्पोर्ट्समा इन्भल्भ गराएँ। पछि उसले फुटबलमा इन्ट्रेस्ट देखायो।
हजुर
त्यो इन्ट्रेस्ट देखाएपछि अलिक धेरै इन्ट्रेस्ट देखायो र ऊ आफैले फुटबल खेल्न एउटा इच्छुकता देखाइराख्दा मैले चाहिँ कहीँ न कहीँ यसमा चाहिँ प्यासन छ भनेर मैले त्यसपछि डिसाइड गरेँ कि अब मलाई यसलाई पुस गर्छु, होइन, बच्चालाई पुस गर्छु र यसलाई अगाडि बढाउन मलाई सहयोग गर्छु भन्ने चाहिँ त्यहाँबाट मैले।
हो हो। रिशान्तको अहिले फुटबल जर्नी के छ त्यो बारेमा अझै थोरै स्पेसिफिक गरेर भनिदिनुहोस् न।
हजुर, अब अहिले उसको उमेर 18 वर्ष भयो।
हजुर हजुर
ऊ 8 वर्षदेखि फुटबलमा आबद्ध छ।
हजुर
त्यहाँ स्थानीय सानो सानो क्लबहरूबाट खेल्दै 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 कलेज लेभलमा आइपुग्दा अहिलेको प्रिमियर लिग क्लब वुल्भरह्याम्पटन वन्डरर्स छ, उसले चाहिँ नि तपाईँले चलाइराखेको कलेज छ, वुल्भरह्याम्पटन कलेजको बिटेक इन स्पोर्ट्स छ, बिटेक इन फुटबल।
हो एकदम हजुर हजुर हजुर
त्यसमा उसले चाहिँ 2 वर्ष पढाइ गर्यो। त्यहाँ खेलाउने काम चाहिँ प्रिमियर लिग क्लब वुल्भरह्याम्पटन वन्डरर्सबाटै हुन्छ।
हजुर। भनेपछि फुटबलमा पनि उनले पढाइ गर्दै स्कलरसिपमा पढिरहेका छन्, खेलिरहेका छन्, आफूलाई तिखारिरहेका छन् र एउटा भनौँ भविष्य नै एउटा होइन सम्भावना चाहिँ एउटा सम्भावित एउटा चाहिँ ट्यालेन्ट भएका खेलाडीको रूपमा उनले आफूलाई निखार्दैछन्।
हजुर हजुर हजुर
र त्यसमा त्यो गर्दै गर्दा एउटा अभिभावकको चाहिँ के कतिको योगदान होइन हुनुपर्दो रहेछ, के कतिको डेडिकेसन होइन, त्याग के कति गर्नुपर्दो रहेछ, त्यो पनि थोरै बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
हजुर, धन्यवाद। यो बच्चाको जति मेहनत हुन्छ त्यत्तिकै अझ त्योभन्दा धेरै मेहनत पेरेन्ट्सको हुन्छ, होइन?
हजुर,
बच्चाको लागि ट्रेनिङमा लैजानु पऱ्यो, गेममा लैजानु पऱ्यो, ट्राभल धेरै हुन्छ, अब आफ्नो काम एकतिर हुन्छ, बच्चाहरूलाई टाइम निकाल्नु पऱ्यो, धेरै मेहनत गर्नुपर्ने हुन्छ, होइन?
एकदमै हो, हो,
त्यसो हुँदाखेरि बच्चाले जति मेहनत गर्छ फिजिकल्ली गर्छ, अरू अरू व्यवस्थापन त बाबुआमाले नै गर्ने हो, होइन?
एकदमै एकदमै
उसको खानपिनदेखि लिएर अब गेम खेल्ने भइसकेपछि जे पाए त्यही खुवाएर हुँदैन, होइन?
भएन। हजुर,
त्यसै हुनाले बुवा आमाले चाहिँ विशेष ध्यान दिएर विशेष समय दिनुपर्ने हुन्छ। त्यसो हुँदा बुवा आमाको पेरेन्ट्सको चाहिँ एकदमै ठुलो भूमिका रहन्छ यसमा।
त्यहाँको फुटबल सिस्टम ग्रुमिङ गर्ने सिस्टम तपाईँले अब नजिकबाट जानुभयो, आफ्नो बच्चाहरूलाई ट्रेनिङको लागि समय दिनु हुँदै गर्दा होइन के बुझ्नुभयो त्यो ग्रुमिङ गर्ने सिस्टम, बच्चाहरूलाई ट्यालेन्ट आइडेन्टिफिकेसन गर्ने सिस्टम कस्तो रहेछ? अब हुन त इङ्ल्यान्ड त अब विश्वकै अब फुटबलको एउटा चाहिँ एउटा उत्कृष्ट एउटा गन्तव्य हो होइन, त्यहाँ धेरै सिस्टममा तैपनि के के गर्न सक्छ नेपालले अथवा के सिक्न सक्छ त्यहाँको सिस्टमहरूको बारेमा थोरै भनिदिनुहोस् न।
हजुर हजुर, त्यहाँ कस्तो छ भने ग्रास रुट लेभलको फुटबल भन्ने छ, एकदम बटम लाइनमा ग्रास रुट फुटबल भनेर चिनिन्छ अल ओभर the country.
एकदमै हो
त्यसमा Saturday league, Sunday league, Sunday league एकदम फेमस छ। त्यो चाहिँ एकदम ग्रास रुट लेभलमा एक दिन ट्रेनिङ हप्ताको हुन्छ, एक दिन चाहिँ गेम हुन्छ, सन्डे गेम हुन्छ।
हजुर
त्यो देशभरि नै हुन्छ। हरेक सन्डे तपाईँ कहीँ न कहीँ पार्कमा जानुहोस्, फुटबल पिचहरूमा जानुहोस्, त्यहाँ गेम भएकै हुन्छ।
एकदम एकदम।
त्यो ग्रासरुट लेभलमा हजुरको डिभिजन 1देखि डिभिजन 5सम्म लोवर डिभिजन 5 हुन्छ होइन। अब त्यहाँ भर्खरै सिकारुहरूले डिभिजन 5बाट सुरु गर्छन्।
एकदमै एकदमै
उनीहरूले अब इच्छा जाहेर गर्दै गर्दा उनीहरूमा इन्ट्रेस्ट धेरै आयो भने प्रगति गर्दै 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 डिभिजन 1 भनेको हायर लेभल हो होइन, त्यसभन्दा माथि एकाडेमी हुन्छ। त्यो पछि अब बच्चाले इन्ट्रेस्ट देखायो, रमाइलोको लागि मात्र देखायो भने डिभिजन एक दुईवटा माथि जान्छ, उसले छोडिदिन्छ पछि।
एकदमै
तर जसले इन्ट्रेस्ट देखाउँदै गयो, मिहिनेत गर्दै गयो, त्यसअनुसार रिजल्ट पनि आउँदै गयो भने त्यो बच्चा ग्रुमिङ हुँदै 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 डिभिजन 1 अनि एकाडेमीबाट स्काउटिङ गर्ने मान्छेहरू आउँछन् र त्यो एकाडेमीमा चान्स पाउँछ उसले, र पछि उसले आफूलाई निखार्दै जाँदा अब भविष्यमा ठुलो खेलाडी बन्ने सम्भावना धेरै हुन्छ एउटा बच्चाको।
ओहो। अब पक्कै पनि पढाइ सँगसँगै तपाईँ त राइट विङ ब्याक होइन, अब तपाईँको रिशान्त सापकोटा जेठो छोरा फुटबल सँगसँगै आफ्नो पढाइलाई पनि उनले कायम गरे, पढाइ पनि बिग्रिएन र फुटबल पनि उनीहरूले एउटा उत्कृष्ट रूपमा आफूलाई देखाउँदैछन् होइन।
हजुर जेठो, हजुर हजुर हजुर
यसमा चाहिँ पढाइ र यो चाहिँ खेललाई गतिविधिलाई अगाडि बढाउनको लागि एज अ प्यारेन्ट्स होइन, र त्यसै गरी तपाईँले अरू प्यारेन्ट्सहरूलाई पनि के भन्न चाहनुहुन्छ कि कसरी चाहिँ यसलाई म्यानेजमेन्ट गर्न सकिन्छ?
हजुर। अब यो लकिली डेभलप कन्ट्रीमा भएको भएर हामीले धेरै दुःख गर्नु परेन।
एकदमै हजुर,
किन भन्दा हजुरको पढाइ सम्बन्धी काम पनि कलेजले गर्छ। जस्तो स्कुलमा पनि पढाइको कुन लेभल मिट गर्नुपर्ने हो त्यो गराएरै छोड्छ बच्चालाई होइन।
एकदमै
भन्दाखेरि हामीले धेरै चिन्ता गर्नु पर्दैन। धेरै अब बच्चा एकदमै कमजोर भयो भने बोलाएर सल्लाह गर्छन्, योमा हजुरहरूले यसो अलिकति साथ दिनु होला भन्छन्, त्यसअनुसार हामीले काम गर्छौँ। त्यसपछि बच्चाले आफ्नो प्रोग्रेस त गर्छ। तर अब पढाइ अब यो कलेज लेभलमा जाँदै गर्दाखेरि अब उसको पढाइ पनि हुन्छ र फुटबल पनि हुन्छ। फुटबल एकाडेमीले हेर्छ, पढाइ कलेजले हेर्छ होइन।
हजुर,
त्यो हुँदाखेरि अब एकाडेमीले फुटबलमा धेरै टाइम दिन्छ होइन, 3 दिन 4 दिन ट्रेनिङ हुन्छ, एक दिन गेम हुन्छ, तर 2 दिन चाहिँ पढाइ मात्रै हुन्छ।
एकदमै हो हो
त्यो पढाइ चाहिँ उनीहरूले विशेष अब धेरै सब्जेक्टहरू हुँदैन, 3टा 4वटा जस्तो सब्जेक्ट हुन्छ, त्यो चाहिँ उनीहरूले पढ्नु नै पर्छ।
हजुर हजुर, एकदम एकदमै
जस्तो अहिले पनि स्कलरसिप पाएर ऊ अहिले लन्डनको नेसनल एकाडेमीमा छ, त्यहाँ पनि उसले खेल्छ, 3-4 दिन खेल्छ, एक दिन गेम हुन्छ, तर उसले एक दिन चाहिँ एकाडेमिक कोर्स लिनै पर्छ, पढ्नै पर्छ।
पक्कै पनि यो पनि हाम्रो यो विद्यालय, हाम्रा चाहिँ शिक्षण शैक्षिक सङ्घ संस्थाहरू, कलेजहरूले पनि सिक्नुपर्ने कुराहरू छ। चाहिँ बच्चाको चाहिँ यदि हाम्रो चाहिँ बालबालिकाहरूको सर्वाङ्गीण विकासको लागि पढाइ सँगसँगै खेलकुदलाई र खेलकुद सँगसँगै पढाइलाई अगाडि बढाउन सकिन्छ भन्ने सिस्टममा हामीले इङ्ल्यान्डको होइन यो फुटबलको सिस्टमबाट सिक्न सक्छौँ। यो हुँदै गर्दा तपाईँ अब आफू व्यवसायी पनि हुनुहुन्छ होइन, तपाईँसँग अब एनआरएनको एउटा चाहिँ प्रबन्धक पनि हुनुहुन्छ, अब धेरै वर्षदेखि युकेमा बसोबास गर्दै आउनु भएको छ।
हजुर हजुर
अरू प्यारेन्ट्सहरू अहिलेको यो चाहिँ जेनेरेसनको प्यारेन्ट्सहरू कतिको आफ्नो बालबालिकालाई यसमा लगाइरहेका छन् यो चाहिँ खेलकुदमा?
हजुर।
हजुर
अब अहिले अब रिसेन्टली आउँदै गर्दा धेरै पेरेन्ट्सहरू पोजिटिभ हुनुहुन्छ।
हजुर
अब फुटबल सँगसँगै क्रिकेट पनि उत्तिकै लोकप्रिय हुँदै गइरहेको छ।
हजुर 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 हजुर
मिडल्यान्ड जहाँ म बस्छु त्यहाँ हाम्रो मिडल्यान्डको क्रिकेट लिग नै हुन्छ, फुटबल टुर्नामेन्ट पनि हुन्छ होइन, अब भलिबल पनि हुन्छ।
हो एकदम एकदम हो
अहिले हुँदै गर्दा अब यसले एउटा बृहत रूप लिँदैछ। अब पेरेन्ट्सहरूलाई बिस्तारै अवेर हुँदै हुनुहुन्छ, पढाइ सँगसँगै अरूलाई पनि सँगसँगै लान सकिन्छ होइन।
एकदमै हो एकदम
स्पोर्ट्स पनि यस्तो विधा हो जुन विधालाई अपनाएर बच्चाले आफ्नो भविष्य उज्जवल पनि बनाउन सक्छ।
हो
अब इङ्ल्यान्डमा तपाईँको अथवा युरोपमा ब्राजिलको प्लेयरहरू आएर खेल्छ होइन, कोस्टारिकाको प्लेयरहरू आएर खेल्छ होइन, जापानको प्लेयरहरू आएर खेल्छ, उनीहरूको लाइफ कति रमाइलो छ होइन, खेलेका पनि छन्, कमाएका पनि छन् होइन।
हजुर एकदमै एकदमै हो हो एकदमै
त्यो हुँदाखेरि नेपालीको छोराले किन नसक्ने अथवा छोरीले किन नसक्ने होइन, असम्भव त केही पनि छैन।
एकदम हो छैन छैन
त्यही भएर अब बिस्तारै हामीले पनि एउटा अब हाम्रो बच्चाले पनि सक्छन् है भन्ने एउटा आत्मविश्वास पलाउँदै गएको छ। त्यसमा अथाह मेहनतको चाहिँ जरुरी छ।
एकदम एकदम। त्यसमा चाहिँ गर्दै गर्दा प्यारेन्ट्सहरूले चाहिँ के के कुरामा ध्यान दिनु पर्छ? जस्तै तपाईँसँग मैले कुराकानी गर्दा न्युट्रिसनको बारेमा होइन, खानेकुराहरू कसरी गर्ने, त्यो डेली रुटिनको होइन, त्यो अब प्र्याक्टिसको कुराहरू, टाइम म्यानेजमेन्ट कुराहरू चाहिँ कि प्यारेन्ट्सले कसरी मोटिभेट गर्न सक्छ आफ्नो बच्चाहरूलाई?
हजुर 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 हजुर, धन्यवाद। विशेष गरेर अब बच्चाले प्रोग्रेस गर्दै जाँदा अलि हाई लेभलमा जाँदै गयो भने चाहिँ त्यसमा अब त्यति बेला चाहिँ पेरेन्ट्सले ध्यान दिनुपर्छ अनि कोचसँग सल्लाह गर्ने होइन।
एकदमै
अब न्युट्रिसन हेर्ने कोही हुनुहुन्छ भने सल्लाह गर्ने, के बच्चालाई के खुवाउँदा बेस्ट हुन्छ होइन, गेमभन्दा अगाडि कति घन्टा अगाडि खुवाउने होइन, गेम खेलेर आइसकेपछि कति घन्टा पछि खुवाउने, हरेक कुराको रुटिन हुन्छ।
के खाने के नखाने।
तपाईँले अब हामीले आफैले चाहिँ ल भोक लाग्यो यो खान्छु भनेको जस्तो हुँदैन, बच्चालाई एकदम विशेष ध्यान दिनुपर्ने हुन्छ र के खुवाउने भन्नेमा पनि ध्यान दिनुपर्छ।
हजुर हजुर एकदमै
अदरवाइज बच्चाको वेट बढ्ने, वेट घट्ने र आफूलाई फुल फिट राख्न नसक्ने स्थिति आउँछ।
हो हो र कोच सँगसँगै प्यारेन्ट्स पनि त्यसको बारेमा सजग हुनु पर्यो।
त्यसो हुँदा विशेष खानपिनमा एकदम प्यारेन्ट्स बिना त केही हुनै सक्दैन होइन। अब प्यारेन्ट्सले विशेष ध्यान दिनुपर्छ।
एकदम एकदमै।
बच्चा बच्चीले मेहनत गर्ने भनेको खेलमा हो होइन, एक्सर्साइज गर्ने, गेम खेल्ने, तर बाँकीको सबै कुराहरू प्यारेन्ट्सले लुक आफ्टर गरिदिनु पर्ने हुन्छ।
हो हो ध्यानसँगै समय समय पनि दिनु पर्यो अभिभावकहरूले।
एकदम एकदम एकदम। अब ट्रेनिङमा लाने ल्याउने, गेममा लाने ल्याउने काम त बुवा आमाकै हुन्छ।
एकदमै एकदमै।
त्यसो हुँदा
त्यसै बिस्तारै अब नेपालमा पनि त्यो सुरुवात भइरहेको छ। अब आजकल विभिन्न उमेर समूहहरूमा बिस्तारै हाम्रा नेपालका अभिभावकहरू पनि आफ्ना बालबालिकाको खेल हेर्न जाने होइन, उनीहरूलाई प्रोत्साहन गर्ने खालका चाहिँ कुरा नेपालमा पनि बढिरहेको छ। बिस्तारै चाहिँ स्पोर्ट्स भनेको चाहिँ त्यो खेलेर अथवा स्पोर्ट्समा चाहिँ टाइम दिएर चाहिँ कोही बिग्रिनेवाला छैन। क्यारेक्टर बिल्डिङ केही न एथलेट नभए पनि एउटा क्यारेक्टर बिल्डिङदेखि लिएर डिसिप्लिन चाहिँ एउटा नागरिक बनाउन सकिन्छ त्यो जुनसुकै कुनामा पनि। त्यो हुँदै गर्दा गर्दा ऋषिजी, अब तपाईँको चाहिँ आफ्नो अब ती बच्चाहरूलाई नेपालसँग चाहिँ के कसरी कनेक्ट गर्न चाहनुहुन्छ अथवा नेपालको फुटबल लिगहरूमा खेलाउन सक्ने सम्भावना अथवा त्यसको बारेमा केही चाहिँ अब अध्ययन केही गर्नुभएको छ के?
हजुर एकदमै। अब मैले अब हरेक नेपालको भिजिटमा मैले विशेष चासो दिइराखेको हुन्छु, नेपालमा फुटबल सम्बन्धी के भइराखेको छ होइन।
हजुर हजुर।
मैले बच्चालाई यदि चाहेँ भने मेरो देश मेरो मातृभूमिसँग कनेक्ट गराउन सक्छु कि सक्दिनँ फुटबल मार्फत भनेर मैले विशेष चासोको साथ हेरिराखेको हुन्छु होइन।
एकदमै। हो हजुर हजुर।
अब एक्टिभिटीहरू जति बढ्दै गयो र बच्चाहरूले पनि आफ्नो क्षमता यहाँ आएर देखाउन सके भने र यहाँका क्लबहरूमा आफ्नो क्षमता देखाउन सके भने, उनीहरूलाई चान्स दियो भने र इभन सकिन्छ भने देशकै लागि पनि उनीहरूले आफ्नो क्षमता देखाउन सकेर देशलाई केही योगदान दिन सके भने त्यो त धेरै खुसीको कुरा हो हाम्रो लागि त होइन।
हो एकदमै। हजुर हजुर। Best way, the better way सबैभन्दा। हो
अब यो अब बच्चा बच्चीलाई यो स्पोर्ट्सले एउटा नेपालसित कनेक्ट बनाउनलाई एउटा ब्रिजको भूमिका पनि खेल्छ, जस्तो अब अहिले क्रिकेटमा भइरहेको छ र फुटबलमा पनि त्यो भविष्य त मैले देखेको छु, तर बिस्तारै भइरहेको छ होपफुल्ली।
एकदमै एकदमै। हजुर। हो हो। तपाईँ पनि एकदमै अब यो पोइन्टको कुरा आयो। तपाईँ अब एनआरएनएको होइन अब प्रबन्धक हुनुहुन्छ, सबैजनासँग चिनजान छ, नेतृत्व सम्हाल्नु भएकाहरू, यो विभिन्न चाहिँ होइन चाहिँ फुट आइरहेको बेलामा होइन अब गुटगत तरिकाले विभिन्न आइरहेको बेलामा यो एनआरएनहरूले यो स्पोर्ट्सको माध्यमबाट चाहिँ होइन नेपालको डायस्पोरालाई यो डायस्पोरालाई कनेक्ट गर्ने, नेपालमा पनि लगानी गर्ने, आफ्नो अनुभवहरू सेयर गर्ने चाहिँ कुराहरू गर्न सकिन्न?
एकदम धेरै राम्रो प्रश्न गर्नुभयो, धन्यवाद।
हजुर हजुर
यो स्पोर्ट्स विधा भनेको यस्तो विधा हो, यसलाई पनि एउटा व्यावसायिक रूपले अगाडि बढाउन सकिन्छ।
एकदमै।
तपाईँले अब कुरा गर्दै गर्दा एनआरएनले लगानी भित्र्याउने, लगानी भनेको अब उद्योग धन्दा त छँदैछ, हाइड्रोहरू छँदैछ अहिले, तर स्पोर्ट्सको बारेमा कसैले कुरा गरेको खासै सुनिँदैन।
हजुर। हो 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 एकदमै। हो
स्पोर्ट्स पनि एउटा यस्तो माध्यम हो जहाँ तपाईँले लगानी गरेर मनज्ञ कमाउन सक्नुहुन्छ।
हो हजुर एकदमै।
जस्तै विकसित देशका ठुला ठुला क्लबहरूलाई हेर्नुहोस्, उनीहरूको भ्याल्यु नै बिलियन्समा हुन्छ, मिलियन्समा हुँदैन, बिलियन्समा हुन्छ।
हो
भनेपछि कसैले लगानी गर्यो, त्यसलाई प्रवर्धन त्यही अनुसार गर्यो, प्लेयर्सहरू त्यस्तै अनुसार राख्यो होइन, प्लेयर्सहरूलाई पनि राम्रो तपाईँको तलब दियो होइन।
एकदमै। हो हो
अब त्यो हुँदा आफू पनि कमाइन्छ, प्लेयर्सहरूको लाइफ पनि राम्रो हुन्छ।
एकदमै। त्यो म्यानेजमेन्ट, त्यो स्किल ट्रान्सफर, त्यो टेक्नोलोजीहरू भित्राउनको लागि एनआरएनहरूले धेरै कुराहरू सहयोग गर्न सक्छन्। यो एउटा नयाँ पाटो हो होइन।
हजुर
अब एउटा उद्योग भनौँ, स्पोर्ट्सलाई चाहिँ एउटा उद्योगको रूपमा पनि विकास गर्न सकिन्छ भनेर अब आफैले भोगेर आफैले देखेपछि त त्यो गर्नको लागि चाहिँ तपाईँले चाहिँ अब एनआरएनका होइन नेताहरू हुनुहुन्छ अहिले होइन, अब अस्ति भर्खर यहाँ एउटा एकता सम्मेलन पनि भयो, उहाँहरूलाई खेल कुटनीति, यो खेलकुदकोबाट चाहिँ अझ के गर्नुपर्छ भनेर भन्न चाहनुहुन्छ अथवा के सन्देश दिन चाहनुहुन्छ हाम्रो यो कार्यक्रम मार्फत?
हजुर हजुर हजुर। अब होपफुल्ली अब यो एनआरएनको यो अलिकति टुटफुटको यो बेलामा अब पोजिटिभ सोच्नै पर्यो होइन।
हजुर
अब सबैजना मिलेरै अगाडि बढ्नुभन्दा अर्को विकल्प छैन।
एकदमै एकदमै।
अब एक दिन कुनै न कुनै दिन सबैजना मिल्नु होला होइन। एनआरएन गठन हुँदाको एउटा उद्देश्य थियो, अब त्यो अनुरूप अगाडि बढ्नु पर्यो।
एकदमै।
यो भनेको हामी भाइचारा बढाउने संस्थाको रूपमा छाता सङ्गठन हो होइन।
हो हो
अब त्यही अनुसार लानु पर्यो, लगानी देशमा भित्राउनु पर्यो होइन। लगानी गर्ने विभिन्न विधाहरू छन्, त्यसमा सबैले सहयोग गर्नु पर्यो होइन। र एनआरएनले खेलकुदलाई पनि उत्तिकै प्राथमिकतामा राखेर, किन अमेरिकादेखि जापानसम्म बस्ने नेपालीका बच्चा बच्चीहरू धेरै स्पोर्ट्समा छन् होइन।
हो हो यो नयाँ पुस्ता त झनै अब
नयाँ पुस्ता स्पोर्ट्समा एकदमै लागेका छन् र आफ्ना बच्चा बच्चीहरूलाई सकिन्छ जहाँ बच्चा जन्मेका हुन् त्यही देशमा पायो भने फ्यान्टास्टिक होइन।
हो हो
पाएनन् भने पनि मातृभूमि छ नि त होइन।
छ, एकदम एकदम,
मातृभूमिलाई पनि अब देशलाई पनि चिनाउन सकिन्छ। देशले एउटा बाटो खोलिदियो भने त बच्चा बच्चीलाई यहीँ ल्याएर देशको लागि चाहिँ योगदान दिनलाई बच्चा बच्चीलाई हामीले रिक्वेस्ट गऱ्यो भने त मान्लान् नि होइन।
एकदमै एकदमै, एकदम एकदम,
त्यो भयो भने त देशको नाम पनि चिनिने भयो, हाम्रा बच्चा बच्ची हेल्दी पनि हुने भए होइन। एउटा अनि आफ्नो मातृभूमिसँग कनेक्सन पनि त हुने भयो नि त होइन।
एकदम एकदम।
त्यसो हुनाले एनआरएन
र करियरलाई राम्रोसँग म्यानिपुलेट गर्दै जाने भने अर्निङ पनि हुने भयो, एउटा पर्सनालिटी डेभलपमेन्टदेखि लिएर होइन, ऊ एउटा सक्षम सबल नागरिकको रूपमा होइन विश्वमञ्चमा आफूले उसलाई आफूलाई स्थापित पनि अझै गर्ने भयो।
एकदम एकदम हजुर हजुर हजुर
हो, त्यसको लागि यो एनआरएनएलले चाहिँ किन किन केही पहल गरेको छैन कि के लाग्छ, अथवा चाहिँ भित्रभित्र केही भइरहेको छ कि अब नयाँ नेतृत्वले अथवा यो नेतृत्वले सबैले सोच्नुपर्ने हो कि हामीले जस्तै केही समय अगाडि यो विश्वकप क्रिकेट होइन अमेरिकामा हुँदै गर्दा थुप्रै नेपालीहरू चाहिँ होइन अब त्यहाँ गएर बसी देखाएर आज नेपालको चाहिँ क्रिकेटको क्रेज देखाउनु भएको थियो होइन, फलो गर्नुहुन्छ। त्यस्तै गरेर अब चाहिँ भनौँ न यो पनि चाहिएको छ नि त नेपाललाई होइन।
हजुर
अब खेलकुद मन्त्रालय छ, राष्ट्रिय खेलकुद परिषद छ, कुनै बेला राष्ट्रिय खेलकुदहरूमा चाहिँ एनआरएनको टिम पनि जस्तै अघिल्लो पटकको नौ राष्ट्रिय खेलकुदमा क्रिकेट टिममा चाहिँ खेलेको थियो होइन।
हजुर
त्यसले एउटा एकदमै एउटा रमाइलो चाहिँ माहौल, एउटा उत्साहित माहौल चाहिँ बनाएको थियो।
हजुर।
के गर्नुपर्छ अझ यो कुरामा तपाईँ के भन्नुहुन्छ?
अब क्रिकेटले अहिले नेपाललाई जोड्ने काम गरेको छ।
एकदम,
कहीँ कतिपय ठाउँमा हेर्छौँ अलिक पोलिटिक्सले अलिकति टुक्राएको अवस्थामा क्रिकेटले जोडेको छ, जुन कुरा हामीले किर्तिपुरको मैदानमा देखिहाल्यौँ होइन।
एकदम,
अब यसले बृहत रूप लिँदैछ होइन।
एकदम,
त्यसै गरेर अब हामी विदेशमा नेपाली खेलाडीहरू गएर पर्फर्म गर्दै गर्दा हाम्रो लागि त्यो एकदमै ठुलो गौरवको कुरा हुन्छ होइन।
एकदम,
र हाम्रो देश अझै माथि जाओस् होइन, हाम्रा भाइ बहिनीहरूले अझै प्रगति गरून् होइन, वर्ल्ड स्टेजमा उनीहरूको नाम चिनियोस्।
एकदम, हजुर,
त्यसको लागि हामी सबैले मिलेर पहल गर्नुपर्छ होइन।
एकदम एकदम,
हाम्रो देशको कुनै पनि अब स्पोर्ट्समा फुटबल, क्रिकेट अब आउँदैछ, अरू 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 पनि विधाहरूलाई अपलिफ्ट गर्नुपर्ने छ।
एथलेटिक्स होइन, अरू कुनै पनि
त्यसले गर्दा हरेक स्पोर्ट्समा पेरेन्ट्सहरूले के विश्वास गर्न सकुन् भने मेरो बच्चालाई यो खेलमा लगाएर बच्चाले भविष्यमा गरिखान सक्छ, बच्चाले अरू कामधन्दा खोज्नु पर्दैन।
एकदमै,
सो पूर्ण रूपमा बच्चाले आफ्नो ध्यान स्पोर्ट्समै केन्द्रित गर्न सक्छ र स्पोर्ट्स त्यही खेल खेलेर उसको जीविकोपार्जन गर्न सक्छ भन्ने भयो भने पेरेन्ट्सले पनि उत्तिकै साथ दिन्छन् जस्तो मलाई फिल हुन्छ।
एकदमै, एकदम एकदम। त्यो त स्पोर्ट्सले त पक्कै पनि क्यारेक्टर बिल्डिङदेखि लिएर डिसिप्लिन होइन। अब पछि चाहिँ मानव स्पोर्ट्स करियर भएन भने कुनै पनि अब उसको अरू करियरहरूमा पनि ऊ चाहिँ त्यो स्पोर्टिङ माइन्डले धेरै चाहिँ गर्न सक्छ। यो त संसारमा म्यानेजमेन्टको कुरा हो, सबै चाहिँ सफल खेलाडीहरूले अब देखाएका पनि छन् होइन।
हजुर हजुर
एउटा खेलाडीले अरू चाहिँ जबहरूमा पनि राम्रोसँग गर्न सक्छ त्यो एउटा स्पोर्ट्सको चाहिँ माध्यमले।
हजुर
त्यो हुँदै गर्दा ऋषिजी के भन्न चाहनुहुन्छ तपाईँ अहिलेका यो प्यारेन्ट्सहरू जो हुन्छ चाहिँ मलाई लाग्छ यो डायस्पोरामा धेरै छन् यो ट्यालेन्टहरू, यो त्यो ट्यालेन्टहरूलाई युनाइट गरेर एउटा एनआरएनले चाहिँ अबको 10औँ राष्ट्रिय खेलकुदमा भनौँ न एउटा टिमको रूपमा त्यो पहल गर्नको लागि युवा तथा खेलकुद मन्त्रालय अथवा राष्ट्रिय खेलकुद परिषदसँग होइन नेपालको नेतृत्वहरूसँग चाहिँ के कस्ता छलफलहरू चाहिँ पहलहरू गर्नु पर्ला?
हजुर। अब पेरेन्ट्सहरूले आफ्नो बच्चाले कुनै पनि कुरामा इन्ट्रेस्ट देखायो, विशेष स्पोर्ट्समा देखायो भने स्पोर्ट्सले हेर्नुहोस्, खेल जगत यस्तो हो नि, व्यायाम गरेपछि तपाईँको माइन्ड फ्रेस हुन्छ।
एकदम एकदम,
सो कुनै पनि स्पोर्ट्समा लागेको बच्चाको माइन्ड सधैँ फ्रेस हुन्छ। माइन्ड फ्रेस भएपछि शरीर हेल्दी हुन्छ।
एकदम,
बच्चाले म खेल्न जान्छु भन्दा नजाऊ नभनिदिनु होला होइन, खेलेपछि तिम्रो शरीर स्फूर्त हुन्छ, दिमाग फ्रेस हुन्छ होइन, हेल्दी भइन्छ केही पनि नभए पनि।
एकदम,
र खेल्दै गर्दा माथि चढ्दै गयो भने भविष्य पनि राम्रो हुनसक्छ। अब अहिले त देखिराखिएको छ हामीले पनि होइन, विशेष क्रिकेटमा राष्ट्रिय अन्तर्राष्ट्रिय देशका होइन, हाम्रो छिमेकी नै भारत छ, अब त्यहाँका प्लेयरहरूको लाइफस्टाइल हेर्नुहोस् कहाँ पुगिसक्यो होइन।
एकदम,
अब त्यसै गर्दै भन्दै गर्दा अब विदेशमा पनि युएसदेखि जापानसम्म बस्नुहुने सम्पूर्ण पेरेन्ट्सलाई पनि यही रिक्वेस्ट गर्न चाहन्छु, पढाइ इम्पोर्टेन्ट छ यस त्यो म मान्छु, तर बच्चाले स्पोर्ट्समा आफ्नो इन्ट्रेस्ट देखाउँछ भने हुन्छ, अब हुन्छ नि एकदम।
स्पोर्ट्सकै पढाइ पनि हुन्छ नि त, स्पोर्ट्स साइन्स होइन, स्पोर्ट्स म्यानेजमेन्ट।
यो पनि IT जस्तै हो
अब त तपाईँको छोरा फुटबल सँगसँगै होइन बिटेक इन फुटबल स्टडी गरिरहनु भएको छ स्कलरसिप सहित अहिले होइन।
गरे। हजुर हजुर हजुर, एकदम एकदम हुन्छ। अब स्पोर्ट्स स्टडी नै हुन्छ हजुरको, यो पनि एउटा IT जस्तै हो।
हजुर, हो एकदम एकदम एकदम,
आइटीको पनि हरेक विधा हुन्छन्। फुटबलमा पनि तपाईँ फुटबल खेल्नै मात्र पर्छ भन्ने छैन, धेरै हजुर त्यहाँ हाँगा बिगा धेरै छन्, तपाईँ जुन हाँगा बिगामा जान सक्नुहुन्छ होइन।
फुटबलका म्यानेजमेन्ट, फुटबलका क्लबहरूको चाहिँ होइन धेरै विधाहरू छ। त्यो पढाइहरू सिक्ने कुरा त हो होइन।
एकदम यसको हाँगाबिगा अब धेरैलाई थाहा हुँदैन नि त। अब खेल्न सकेन भने के गर्ने भने अरू विधा छन्, अरू विधामा पुस गर्नुहोस् होइन।
हजुर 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 अँ अँ एकदमै एकदमै
अरू विधामा खेल्दै गर्दा अरू विधामा पनि उसले इन्ट्रेस्ट देखाउला, भोलि कोच होला, ट्रेनर होला, जिम इन्स्ट्रक्टर होला होइन, धेरै विधाहरू छन्।
एकदमै एकदम अँ अँ एकदमै अँ। हामीले इङ्ग्लिस प्रिमियर लिग आज जसरी टिभीमा हेर्दै गर्दा त्यसको पर्दा पछाडिका चाहिँ थुप्रै फ्याक्टरहरू, थुप्रै विधाहरूले गर्दा नै आज त्यो विश्वको उत्कृष्ट लिग भएर होइन, अब कमाइदेखि लिएर फ्यान फलोइङहरू छ होइन।
हजुर।
त्यो हामी बुझ्दै गर्दा यो एनआरएनहरूले चाहिँ खालि भनौँ यो हाइड्रो पावर होइन, अब इन्फ्रास्ट्रक्चर पूर्वाधारहरूमा अथवा यो नाफा आउने ठाउँमा मात्रै कुनै यो अझ स्पोर्ट्सलाई पनि अब इन्डस्ट्री बनाउने कुरामा चाहिँ अझै अझै के गर्नुपर्छ? तपाईँले अब यो हाम्रो कार्यक्रम मार्फत पनि तपाईँहरूले आफ्ना नेताहरू अब होइन चिनिरहनु भएको होला, अब दशकौँदेखि युकेमा बस्दै हुनुहुन्छ, व्यवसाय हुनुहुन्छ, सबैसँग ठोकिनुहुन्छ, अझै के भन्न चाहन्छ अझै स्पेसिफिक भएर?
अब मैले एनआरएनका अब सम्पूर्ण अग्रजहरूलाई के भन्न चाहनुहुन्छ भने अब उहाँहरूले स्पोर्ट्सलाई पनि प्राथमिकतामा राख्नु पर्यो। हाम्रा बच्चा बच्चीहरूलाई हाम्रो देश, हाम्रो मातृभूमिसँग कनेक्ट बनाउने ब्रिज भनेको स्पोर्ट्स हो। स्पोर्ट्सले हाम्रो बच्चा बच्चीहरूलाई नेपालमा टेक्न सक्ने बनाउन सक्छौँ हामीले होइन, चाहे त्यो कुनै पनि स्पोर्ट्स होस् होइन।
एकदम एकदम क्लबहरूमा लगानी गराउन सकिन्छ, जस्तै अब एनपिएलमा पनि अहिले होइन, अब यो फ्रेन्चाइज टिमहरू अब बिस्तारै त्यो हुर्किँदैछ नेपाल होइन, अब बन्दैछ भनौँ होइन, स्पोर्ट्समा चाहिँ एउटा प्रोफेसनलिजम डेभलप हुँदैछ, त्यसमा धेरै योगदान चाहिँ गर्न सक्नुहुन्छ र त्यसले चाहिँ होइन समाजको एउटा विकास क्रमकोदेखि लिएर देशमा पोजिटिभिटी भित्राउनुदेखि लिएर विदेशी लगानी भित्राउनेदेखि लिएर सबै गर्न सकिन्छ नि होइन।
अब हामीले स्पोर्ट्समा लगानी गरौँ, देखिहाल्नुभयो। हजुर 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 एकदम।
जस्तै इङ्ल्यान्डको एउटा कुनै क्लबको एउटा चाहिँ बी डिभिजन क्लबको चाहिँ एक्सपर्टिज आएर एउटा नेपालको चाहिँ भनौँ ए डिभिजन होइन, अब चाहिँ अथवा चाहिँ फुटबल एन्फाका विभिन्न चाहिँ कार्यक्रमहरूमा सरिक पनि गराउन लागि पहल, कुटनीतिक पहलदेखि लिएर नेपालको खेलाडीहरूलाई चाहिँ ट्रेनिङको लागि होइन, खेलाडीहरू विभिन्न चाहिँ ट्यालेन्टहरूलाई एउटा ग्रुमिङको लागि पनि पहल गर्न सक्छ नि त होइन।
हजुर हजुर सकिन्छ एकदमै। हामीले अब गर्ने भनेकै त्यही हो। अब क्रिकेट डिप्लोमेसी होइन भनौँ, जस्तो तपाईँले कार्यक्रम चलाइराख्नु भएको छ, हामीले अब कुटनीतिक पहल मार्फत होइन विकसित देशका जो कुनै पनि खेलमा एकदमै अगाडि छन् होइन, उनीहरू त्यो देशमा लाइक त्यो देशको चाहिँ नि हायर लेभलसँग कनेक्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर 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 एकदम
तब उनीहरू आएर हाम्रो देशको खेलाडीको मनोबल बढाइदिन्छन् होइन।
हजुर उनीहरूको अनुभवबाट हामीले सिक्छौँ।
अस्ति बढाइ अझ एक्ज्याक्टली होइन। अब हाम्रो देशमा पनि ठुला ठुला प्लेयरहरूलाई इन्भाइट गरौँ होइन।
एकदम एकदम
हाम्रा बच्चा बच्चीहरूले, हाम्रा भाइ बहिनीहरूले ठुला ठुला प्लेयरहरूसँग ह्यान्डसेक मात्रै गर्नु पायो भने त्यसले पनि मनोबल एकदमै बढाइदिन्छ।
एकदम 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 एकदमै
मैले यो खेल खेलेको मार्फत भएर नै आज म यो खेलाडीसँग हात मिलाउन पाएँ, उसको लागि त्यो ठुलो कुरा हुन्छ।
एकदमै खेल पर्यटनको चाहिँ विकासदेखि लिएर
एक्ज्याक्टली खेल अनि नेपाललाई पनि चिनाउनु पाइयो होइन। कुनै पनि ठुलो प्लेयर आएर नेपालमा टेकिदिन्छ होइन।
पक्कै पनि नेपाल एउटा स्पोर्ट्स हब पनि हुन सक्दो रहेछ नि। भर्खरै अहिले यो भारत पाकिस्तानको युद्धमा होइन हुँदै गर्दा आइपिएल जस्तो चाहिँ त्यस्तो चाहिँ महत्त्वपूर्ण दुईवटा उता पाकिस्तान सुपर लिग दुवै क्यान्सल भयो हेर्नुहोस् त होइन।
हजुर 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 हजुर
त्यो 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 त नेपाल त एउटा चाहिँ जोन अफ पिसको रूपमा होइन अब पहिला पनि हुने गर्थ्यो।
एक्ज्याक्टली
स्पोर्ट्स हबमा यहाँको वेदरले पनि धेरै चाहिँ सपोर्ट गर्छ नि त होइन।
एकदम एकदम
त्यसमा चाहिँ विदेशी लगानी चाहिँ एनआरएनहरूको पहलमा, गैर आवासीय नेपालीहरूको पहलमा, उहाँको संस्थाहरूको पहलमा भित्रियो भने त यो देशको उन्नति प्रगति त चाहिँ लागि त कसैले रोक्न सक्दैन होइन।
हजुर हजुर सक्दैन नि। अब तपाईँ हजुर इन्डियाकै हेर्नुहोस् प्रिमियर लिग होइन, त्यहाँ अब ठुला ठुला बलिउडका हस्तीहरूले क्लब किनेका छन्, व्यापारीहरूले क्लब किनेका छन् होइन।
हजुर एकदम एकदम
अब उनीहरूले लगानी ठुलो लगानी लगाइदिएका छन् ताकि त्यहाँ एउटा प्लेयरदेखि लिएर ग्राउन्ड्सम्यानले समेत राम्रो पैसा कमाउँछ, सबैको जीवन राम्रोसँग बाँच्न सक्ने स्थिति छ त्यहाँ।
एकदम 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 एकदम
त्यही भएर उनीहरू त्यो हरेक आफ्नो विधामा मेहनत गर्छन् होइन।
एकदमै
त्यसै गरेर यहाँ पनि एनआरएन अभियन्ता
विथ एक्सपर्टिज टेक्नोलोजी सहित त्यो चाहिँ आउनु पऱ्यो।
सिनियरहरूले अब एनआरएनका हाम्रा अग्रजहरूले हाइड्रोमा लगानी गर्ने पैसा ठिकै छ, हाइड्रोमा नि गर्नुहोस्, तर हाइड्रो सँगसँगै स्पोर्ट्सलाई हेर्नुहोस् होइन।
हजुर
हामीले कुनै एउटा क्लब किनेर त्यसमा चाहिँ नि अब ठुलो अमाउन्ट इन्जेक्ट गर्न सक्यौँ भने होइन, हाम्रो त्यहाँ खेल्ने खेलाडीले पनि मनग्गे कमाउँछन्, त्यसमा पर्दा पछाडिका खेलाडी पनि हुन्छन्, उनीहरूको आमदानी पनि राम्रो हुन्छ होइन।
हजुर एकदमै एकदम
एन्ड अफ the day तपाईँ कुनै खेल खेले पनि, कुनै अरू पेसा अपनाए पनि आम्दानी हुनुपर्छ।
एकदम। र हामी कार्यक्रमको अन्त्यमा आइसकेको छौँ ऋषिजी। अब दशौँ राष्ट्रिय खेलकुद हुँदै गर्दा आजको हाम्रो यो कार्यक्रम मार्फत होइन मेरो पनि तपाईँलाई विशेष आग्रह छ, एनआरएनको टिमले चाहिँ कुनै फुटबल होइन चाहिँ क्रिकेट एथलेटिक्सको चाहिँ इभेन्टहरूमा चाहिँ भनौँ प्रतिस्पर्धा गर्नको लागि एउटा टिमको रूपमा त्यो पहिला पनि चलन थियो। तपाईँहरूले पक्कै पनि चाहिँ युवा तथा खेलकुद मन्त्रालय र नेपालको नेतृत्वहरूसँग चाहिँ भेटघाट गर्नको लागि पहल गरिदिनु होला भन्ने मेरो पनि चाहिँ आग्रह छ।
र त्यो आग्रह सँगसँगै कार्यक्रमलाई समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आफ्ना केही कुराहरू छन् भने राख्न सक्नुहुन्छ अन्त्यमा।
हस्, thank you. मलाई पनि यहाँ बोलाएर दुई चारवटा शब्द बोल्ने मौका दिनुभयो, धन्यवाद। र मेरो विशेष अन्त्यमा रिक्वेस्ट के छ भने नेपाल सरकारलाई पनि एनआरएन नन रेसिडेन्ट नेप्लिजहरूलाई नेपालसित कनेक्ट बनाउने एउटा स्ट्रङ माध्यम भनेको स्पोर्ट्स पनि हो। हामीलाई चाहिँ नि हाम्रो बच्चा बच्चीहरूलाई यहाँ ल्याउनलाई एउटा ब्रिजको रूपमा स्पोर्ट्सलाई माध्यम बनाउने मौका दिनुहोस् होइन, बाटो हल्का खोलिदिनुहोस् होइन। हामी चाहन्छौँ हाम्रो बच्चा बच्चीहरूले उनीहरू जन्मेको देशमा अलिकति अप्ठ्यारो भयो भने मातृभूमि पनि छ होइन, मातृभूमिमा पनि ल्याएर हामीले बच्चा बच्चीहरूलाई त्यही विधामा अगाडि बढाउन सक्छौँ र हामीले त्यहाँ आर्जन गरेको सम्पत्ति स्पोर्ट्स विधामा नै यहाँ लगानी गर्न सक्छौँ नि त होइन। त्यो गऱ्यौँ भने बच्चा बच्चीको लागि पनि राम्रो भयो, हामीको लागि पनि, हामीलाई पनि फिर्ता आउने अथवा देशमै केही गर्ने वातावरण खुल्छ होइन।
कनेक्सन हुने,
स्पोर्ट्समा चाहिँ अब त्यो अब म चाहिँ यस स्पोर्ट्समा आबद्ध मन्त्रालयदेखि लिएर एनआरएनका अग्रजहरू साथीहरू सबैलाई रिक्वेस्ट गर्न चाहन्छु, अब स्पोर्ट्सलाई पनि अलिकति महत्त्व दिएर हेरौँ होइन। स्पोर्ट्सले पनि मनज्ञ आम्दानी गराउँछ, त्यो हामीले विकसित देशहरूमा देखिसकेकै छौँ र अब हामीले यो विधालाई पनि एउटा पिक पोइन्ट बनाएर अगाडि बढ्नुपर्छ,
अगाडि बढाउँ, कुटनीतिक पहलदेखि लिएर सबै कार्यहरू गरौँ,
पहल गरिनुपर्छ। र अब यो स्पोर्ट्स खेलेर पनि मेरा बच्चा बच्चीहरूको भविष्य राम्रो छ भनेर संसारभरिका पेरेन्ट्सहरूले पनि बुझ्नु पऱ्यो नि, विशेष नेपाली र नेपालकै अब पेरेन्ट्सहरूलाई पनि होइन मेरो छोराले पनि खेलेर पनि जीवन राम्रोसित बाँच्न सक्छ अथवा छोरीले भन्ने पनि एउटा मनमा हुन्छ जस्तो लाग्छ मलाई।
बुझ्नु पर्यो र सत्य पनि हो होइन। हजुर,
त्यसैले अब सबैले मिलेर अगाडि बढाउँ भन्न चाहन्छु।
धन्यवाद ऋषिजी। र यसको साथसाथै कार्यक्रम स्पोर्ट डिप्लोमेसी टुडेको आजको समय पनि सकिएको छ। अर्को शुक्रबार 6:30 बजे पुनः अर्को अतिथि लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि म कार्यक्रम प्रस्तुता अनिल अधिकारीलाई बिदा दिनुहोस्। नमस्ते।